प्रिय दर्शकवृन्द नमस्ते। आज म तपाईहरुलाई सुन सम्बन्धी केही इम्पोर्टेन्ट जानकारीहरू दिनको लागि मेरो युट्युब च्यानलबाट आइरहेको छु। प्रिय दर्शकवृन्द, आज म तपाईहरुलाई सर्वप्रथम पहिला अहिले विश्वभरि सुन महँगो हुनुको कारणहरू बताउन गइरहेछु। सबभन्दा सुरुमा एक, दुर्लभता, स्कार्सिटी। सुन पृथ्वीमा धेरै कम मात्रामा पाइन्छ। यसलाई निकाल्न गहिरो खानी र धेरै खर्चिलो प्रक्रिया चाहिन्छ। त्यसैले आपूर्ति कम हुन्छ र मूल्य बढ्छ। जस्तै दुई, माग धेरै, हाई डिमान्ड। सुन गहना, लगानी, बैंक रिजर्भ र औद्योगिक काम जस्तै इलेक्ट्रोनिक्समा पनि प्रयोग हुन्छ र माग सधैँ उच्च हुने भएकोले मूल्य पनि बढिरहन्छ। तीन, स्थिरता, मूल्य स्टोर र। प्रिय दर्शकवृन्द, सुन धनी र सौन्दर्यताको प्रतीक, तर के तपाईलाई थाहा छ यो पृथ्वीमा कसरी बन्छ र कसरी निकालिन्छ? आज हामी यही बारे बुझ्नेछौँ। सुन कहाँबाट बन्छ? Origin of the gold. वैज्ञानिकका अनुसार सुन पृथ्वीमा उल्का र मेटोर र तारकीय विस्फोट र सुपर ब्यान्डबाट आएको हो। जब पृथ्वी बनियो तब ती धातुहरू पृथ्वीको गहिरो भागमा जम्मा भए। करोडौं वर्षपछि भूकम्प र ज्वालामुखीका कारण सुन सतह नजिक आइपुग्छ। प्रिय दर्शकवृन्द, सुन कहाँ पाइन्छ? सुन प्राय गोल्ड ओर भन्ने ढुङ्गामा मिसिएको हुन्छ। प्रमुख देशहरू चीन, दक्षिण अफ्रिका, अस्ट्रेलिया, रुस, क्यानाडा र अमेरिकामा।
प्रिय दर्शकवृन्द, सुन हजारौं वर्षदेखि सुनलाई धन, शक्ति र।
प्रिय दर्शकवृन्द, सुन निकाल्ने प्रक्रिया, गोल्ड एक्सट्र्याक्सन अफ प्रोसेस, खानी खन्ने, माइनिङ, भूमिगत वा खुल्ला खानीबाट सुनयुक्त ढुङ्गा निकालिन्छ र क्रस गर्ने, क्रसिङ, ढुङ्गालाई। प्रिय दर्शकवृन्द, अब लागौं सुन कसरी बन्दछ र सुन कस्तो किसिमको धातु हो र यो कहाँबाट बन्दछ र कसरी बन्दछ भन्ने बारेमा नि एकचोटि बुझौँ है त। तपाईहरुले लगाउने सुन कसरी। प्रिय दर्शकवृन्द, अन्तमा सुनलाई 1064 सेन्टिग्रेड तापक्रममा पगालेर बार वा सिक्काको रूपमा ढालिन्छ र यसरी शुद्धता, प्युरिटी, सुनको शुद्धता क्यारेट र कारेटमा नापिन्छ। 24K 24 carat 100% शुद्ध र 22 क्यारेट 91.6 र 18K 75% अथवा 75%। र प्रिय दर्शकवृन्द, निष्कर्ष, अब तपाईलाई थाहा भयो सुन केवल धातु होइन र करोड र प्रकृतिको रासायनिक चमत्कार हो भनेर। प्रिय दर्शकवृन्द, नेपालमा असाध्यै सुनको भाउ अचक्ली माथि गयो भनेर भन्नुहुन्छ नि, र यसको एक त हाई डिमान्ड, त्यसमाथि यसको चाहिँ धेरै कठिनाइहरू, साथै सोर्सहरू र यसको बनाउने रासायनिक प्रतिक्रिया गर्ने प्रक्रियाहरू धेरै खर्चिलो र महँगो हुने र विभिन्न कारणहरू मैले अघि नै भनिसके। त्यसैले सुन धेरै महँगो र डिमान्डेड वाल छ, सुन यसरी बन्दछ। ल त प्रिय दर्शकवृन्द, आज तपाईहरूले सुनको डिमान्ड कसरी धेरै छ र सुन कसरी बन्दछ र सुनमा के के धातुहरूबाट सुन बन्दछ र यसको सोर्सहरू के हो भन्ने बारेमा र सुन सम्बन्धी विभिन्न जानकारीमूलक भिडियोहरू आज मैले तपाईहरू समक्ष पस्किने जमर्को गरेको छु। पक्कै पनि यो भिडियोले तपाईहरूलाई सुन सम्बन्धी महत्त्वपूर्ण जानकारी हुनेछ र सुन किन महँगो भयो र सुन कसरी प्रडक्सन हुन्छ र सुन कस्तो किसिमको धातु कसरी बन्छ भन्ने बारेमा पनि जानकारी दर्शकवृन्द। यसको साथसाथै आजलाई सुन सम्बन्धी महत्त्वपूर्ण जानकारीको साथसाथै यो भिडियोबाट बिदा हुन चाहन्छु। हस्, नमस्ते। जाँदा जाँदै एक लाइक, सब्सक्राइब र सब्सक्राइबको बेल घन्टी बजाइदिनु।